हर हर महादेव शम्भु, ल ठिक छ। जय शम्भु, हर हर महादेव, बोलबम धामको जय भन्न। बिचमा अनि पानी सानी यता खसेको दियो। म शम्भु आएछ, म बुवा आएछ, म शङ्कर आएछ, महेश्वर महादेव शम्भु। यहाँ गुरुजी हुनुहुन्छ त।
मन्त्र भन्दै मन्त्र अलि जिच्चाउ मन्त्र भन्ने खानु।
Hello guys, good morning, welcome to my new vlog. के खबर सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम छु। म चाहिँ टक्क मामा घरदेखि टक्क नुहाइदिएर फ्रेस भएर अनि आज चाहिँ अनि आज चाहिँ आइतबारकै गाइस, सोमबार हुन्छ विशेष हो साउनको बेला चाहिँ पनि साउनमा चाहिँ खतरा हुन्छ कि यो शिवजीको पूजा चाहिँ। अनि हामी चाहिँ अहिले बोलबमतिर जाँदैछौँ। म यता छु, उहाँले चाहिँ हाम्रो ब्रदर यता होइन। भन्छ ल
के छ ग्याङ, के छ ग्याङ, के छ,
चिन्दैन मान्छे पुरै ट्रिपमा एकदम बढिया होइन ग्याङ। अनि त्यसपछि टक्क लाएर टाइम चाहिँ यति भयो, देख्न सक्नुहुन्छ हजुरले। अनि टक्क लाएर लगभग लगभग 7:30 जति भयो होइन। अनि यस्तो छ अगाडिको यहाँको गाडीको माहौल, पुरै गाडी त पुरै खाली छ गाइस, खासै देखिरहेको छैन केही पनि। अनि गाडी पनि पुरै खाली पनि छ, बाहिर पनि धुलो पनि लाग्छ कि देख्न सक्नुहुन्छ हजुरले। यस्तो छ पुरै बिजोग, पुरै बाटो बन्न लाएर यता पुरै झ्याकी चढाएर कि राखेको यस्तो झ्याक झ्याक्ती पुरै त्यो बाटोमा पुरै हिलो सिलो यताउति यस्तो छ। यतातिर यस्तो देख्न सक्नुहुन्छ, यो पुरा मस्त पारामा आनन्द एकदम मोबाइल हेरिरह।
के छ ग्याङ, के छ ग्याङ, के छ क्या हो?
अनि हाम्रो चाहिँ यहाँ पूजाको सामानहरू चाहिँ यता टक्क यस्तै राखियो, फुलसुल हल्का देखियो होला, अरू भित्र अरू भएपछि देखाउँला टक्क यसमा चाहिँ।
के छ, के छ ग्याङ, हो कि क्या हो?
कस्तो ग्याङ ल भनिदिनु गाइस। अनि मेरो चाहिँ हिजोको भिडियो हेर्नु होला होइन। अनि हिजो चाहिँ उहाँको यो थियो कलोनीमा भव्यमा 2000 भन्दा पनि धेरै मान्छेहरू आएको थिए। अनि रमाइलो भएको थियो लास्ट चाहिँ। अनि पछिको भ्लग पनि हेर्नु होला हजुरले, अगाडि हेर्नु होला होइन। त्यही हो गाइस, अब अगाडि जे जे हुन्छ हजुरलाई देखाउँदै जान्छु, हेर्दै जानु होला। त्यही हो गाइस, यताउतिको भ्यूहरू देखाउनु मिल्छ नि त, यहाँको वातावरणहरू, सहरहरू, टक्क लाएर बाटोहरू अनि गाडीहरू यत्तिको हिँडिरहनु अहिले चाहिँ टक्क बिहान बिहान चाहिँ यत्तिको रमाइलो रोडमा चाहिँ सर देख्न सक्नुहुन्छ हजुरले होइन। त्यही हो, चाहिँ हामी झऱ्यो होइन, सामानहरू देख्न सक्नुहुन्छ। अनि गाडी चाहिँ त्यही हो होइन। अनि टक्कै यो के बोलबम जाने टक्क लाएर साउन विशेष हुन्छ कि यतातिर पशुपतिमा, यो उता मुक्तिनाथतिर, अनि यता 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 नयाँ गाउँको ए बवाल हुन्छ गाइस।
अटो
अटो सटोमा गइन्न, धेरै बाटो थोक्छ, यति हिँडिदिने हो।
सोधौँ न कति हो।
पहिला सोधौँ ल गाइस। टक्क लाएर चाहिँ हामी यहाँ गेटबाट भित्र प्रवेश गऱ्यो होइन। अनि टक्क लाएर यतातिर आइज जाने यहाँ टक्क बोलबमतिरको के हो कस्तो हो यताको माहौल चाहिँ टक्क देखाउँदै जान्छु, हजुरले अगाडि हेर्दै जानु होला। अनि अटोलाई सोधेको त एउटाको 35 रुपियाँ अरे, अनि दुइटा गएर 70 रुपियाँ अरे। एउटाले त 70 70 दुइटैको, एउटाको पनि 70 अरे। त्यो भएर हिँड्दै गयो। अहिले चाहिँ पछि आउँदाखेरि बेर भएर त अनि अटो सटोमा हिँड्छ। अहिले चाहिँ हिँड्दै गयो। अनि ड्रेसअप देख्न सक्नुहुन्छ, यस्तो छु, यस्तो लगाइदिउँ भन्छ, माथिबाट यस्तो भएको यस्तो गल्ती गरेन। टक्क
हेलो गाइज,
झन् चिलमा के
चिलमा
दादा अहिले चिलमा छ भने जस्तो गाइस। यो गाडीतिर आइयो टक्क लाएर अनि गफसफ मार्दै होइन दुइटाको होइन टक्कर टक्कर होइन।
चाटेको चाटे मलाई चाटेको चाटे नि दिइपुग्छु
यहाँ मैले आइसक्रिम मार्दै चाट्ने गाइस। अनि त्यही भएर अगाडि पो उहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ, उहाँ माथि डाँडामा चाहिँ पाहाडको उहाँ चाहिँ आर्मी क्याम्प रहेछ। टक्क हामी धेरै अगाडि आयो, आर्मी क्याम्प त हो नि, त्यही त मैले के भनेको र
आर्मी क्याम्प हो त, आर्मी क्याम्प। ए हो क्या हो? सिर्जना सिर्जना त मेडिकल छ नि।
ट्याक्क सिर्जना पथ चौधरी बोलबम टोलतिर लाग्यो ल। अब गाइस अब थोरै मिनट छ अरे, ए थोरै मिनट, लगभग 5 मिनट जति होला, 15 मिनट जति भन्थ्यो, लगभग 10 मिनट जति आइयो होला हामी हिँडेर।
थोरै मिलेट मिनेट मिनेट होइन, मिनेट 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 थोरै मिनेट।
ओके, मलाई चाहिँ साँझसम्म पुगेन बाले छैन कि गाइस, यसलाई स्कुल छ यस्तो ल्याङ्ग छ यो, यसले पढ्नुपर्छ कि गाइस, म त चिलमा हो।
स्कुल छ अरे, को स्कुल जान्छ र?
चराहरू मस्त उडिरहन्, यस्तो छ यताको वातावरण।
स्कुल जान्छ अरे, ल्याब हो।
अलि अगाडि आइयो यो गाउँमा चाहिँ।
जसले बोल।
अनि यता चाहिँ बोलबम धाम अब नजिकै छ अरे, 1 मिनट जति लाग्छ अरे। त्यहाँ एउटा अन्टालाई सोधेको,
ए भाइ ड्रेसअप देखा, चेक गर न, ड्रेसअप चेक, फिर चेक फिर चेक।
ड्रेसअप चाहिँ कस्तो चिलमा खाएको गाइस, मस्तको सेम हो।
दुइटैको सेम हो। ए मान्छे फरक हो, टुप्पी है यिनको टुप्पी होइन, दुइटा
यो ड्रेसअप चाहिँ अस्ति नै दसैँमा लागेको छ गाइस, तिहारमा देख्नु होला हजुरले।
तिहारमा लगाउन थियो होला, कहाँ देख्नुहुन्छ र, हेर्न थियो र होला
ए नि
के बोल्छ भाइ?
ए मुस्कान त्यत्रो भलक बनाएको थियो भनेको कि गाइस, बुझ्नु न हल्का
ए बाबु, यो मुस्कानहरूको इन्भेन्सन मैले गरेको थाहा होला।
हो बोल। म त चिलमा दादा अहिले चिलमा अरे
मुस्कान भनेको के त पनि मलाई थाहा। दादा अहिले जेलमा छ, कसैले के भन्यो भनी सुन्दैन दा।
यो चस्मा लाएर देखियो कि नै, तर भिडियो भित्रभित्र खतरा बवाल गराउँछु कि मैले
यसो यति गर न, यता यहाँ देखाउन। तिमी बोल, तिमी बोल,
चिलमा कि पुरा यसले केही देखेन, कहाँ कहाँ ठोक्यो थाहा छैन।
म दादा अहिले जेलमा छ, कसैले के भन्यो भने सुन्दैन। दादा अहिले जेलमा छ हो, हामी यता हो जीव भयो है म त एक्कासी दुई।
कति हो बाबु जान्नु छैन।
दादा अहिले जेलमा छ, कसैले के भन्यो भने सुन्दैन।
ल अगाडि हेर्दै जानु है त। ल साइड साइड टक्क बोल्यो ए के अरे चराहरू कस्तो मजाले उडेको कि सानो सानाहरू होइन, क्या दामी देख्यो भ्यू।
अहिले
ल गाइस टक्क लगाएर चाहिँ हामी चाहिँ अलि यता अगाडितिर आयो। यहाँ चाहिँ अब बोलबमको नजिक नजिकै यहाँ चाहिँ अलि पसलहरू यताउति रहेछन् क्या, सबै क्या मन्दिरको पुजारीहरू यताउति पूजासुजाहरू हुने भयो।
ओए म त ट्याटु हानिदिने हो,
अनि यहाँ ट्याटु स्याटु ट्याटु पनि छ र खोइ कहाँ
पैसा छैन क्या तर मसँग।
ए त्यो ट्याटु होइन हातमा लगाउने कि कस्तो साइको मान्छे होइन कि।
दाइ यो ट्याटु हो, ट्याटु होइन र
अनि यस्तो छ यतातिर नजिक आयो, उता हल्का साउन्ड आयो नि ओम नमः शिवाय भन्दै।
मेहन्दी हो।
फाइनली हामी चाहिँ टक्क बोलबम धाममा आइयो होइन। अनि टक्क देख्न सक्नुहुन्छ यतातिर यत्तिको मान्छेहरूको चाहिँ भिडभडका यताउति पूजासुजा। अनि यहाँ चाहिँ बाबाजीहरू हुनुहुन्छ, ओम नमः जय शम्भु। अनि चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ श्री परमा परमेश्वर धाम ज्योतिर्लिङ्ग धाम चाहिँ यहाँ चाहिँ स्कुलहरू यताउति पनि रहेछ गाइज। अनि यहाँ चाहिँ यतिको छ अहिले चाहिँ टक्क देख्न सक्नुहुन्छ गाइज सर यहाँ मन्दिरहरू यत्तिको मान्छेहरूको आज चाहिँ भिडभडका। तर साउनमा त भिड त हुन्छ जो, अनि त्यही पनि अब हामी यहाँ टक्क जुत्ता सुत्ता खोल्न लाग्यो। साउनमा भिड त हुने भयो गाइज, त्यही पनि अब चाहिँ यस्तो हो कि अब आज चाहिँ आइतबार, भोलि सोमबार चाहिँ भव्य हुन्छ फेरि। आज पनि भिड छ, अब हेर्दै आऊँ कस्तो हुन्छ के हुन्छ। मैले जुत्ता टक्क लाएर खोलेँ,
मजा लागेन
मोजा त लगाउनु पऱ्यो नि त। अनि टक्क लाएर चाहिँ हामी दुइटा चाहिँ यता खाऊँ भन, यता हेर्न बाबु यस्तो चिजमा। अनि यता चाहिँ मन्दिरहरू होइन, अनि यहाँ चाहिँ स्कुलकाहरू रहेछन् अरू यत्तिको होइन। अनि यहाँ चाहिँ केही भइरह। अनि यहाँ चाहिँ टक्क मन्दिरको दर्शन पनि हानिदिउँ गाइस होइन।
चिसो आइज
अनि यहाँ चाहिँ गुरुकुल पनि छ कि गाइस। अनि मैले यहाँ केटाहरूलाई पनि चिन्यो, हल्का हल्का भेटे भएर हेरौँला होइन टक्क होइन,
यार, मजा खल्टै हाम्रो गर्नु रहेछ,
बालै छैन। अनि चाहिँ यतिको छ जस
पुरै चिसो यार।
चिसो भएर तिमीलाई बालै होइन। अनि यत्तिको केही हुन्न छोडे, चिसो त रहेछ गाइस।
अहिले उता चिसो थियो
अनि यहाँ हवनकुण्डहरू रहेछ टक्क हेर्न सकिन्छ। अनि यता पाठसाठ चलिरहेको यहाँ मन्दिरमा गाइस टक्क। यहाँ चाहिँ शिवलिङ्ग, यो चाहिँ यहाँको ठुलो हो, ठुलो शिवलिङ्ग हो यहाँको मुख्य। ए शिवलिङ्ग गाइस देख्न सक्नुहुन्छ। यहाँ गुरुकुल पनि छैन।
मेन मन्दिरमा पूजा गर। मेन मन्दिर कुन हो? त्यही हो। जलहरू चढाउनु, जलहरू जलै ल्याइएको यार।
जल ठिक फुल अक्षता चढाउनु त
जललाई के गर्ने? जल
यो टक्कहरू अब मिलाउँदै हौँ। यता मन्दिरहरू टक्क दर्शन गराउँ गाइज। के छ भाइ? टक्क मान्छेहरूको भिडभाडका यहाँ चाहिँ बोलबम धाममा चाहिँ देख्न सक्नुहुन्छ। उता सेक्युरिटी गार्डहरू खट्नु भयो, प्रवेश गर्दै हुनुहुन्छ खतरा। यहाँ यताउति छन् दिदीहरू यताउति त्यो पूजा गर्नुला।
जलको जुगाड गर के।
जलको छोड्न पहिला पूजा त्यहीँ गर्न,
जल बिना कसरी पूजा गर्ने?
अहिले पूजा गर्नुला। ल त्यहीँ दियो। ओम नमः शम्भवाय च मयभुवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय शिवतराय च पढिरहेको सुन्दिनस् र। ओम नमः पार्वती हर हर महादेव शम्भो। यहाँ गुरुजी हुनुहुन्छ त। ल
ल भाइ जल चाहिँ यिनले जल चढाउनु लाग्छन्। मन्त्र भन्दै मन्त्र अलि चिच्याउ, मन्त्र भने खानु।
यहाँ जल कि नै जहाँ हेर जल मलाई त्यहाँ रहेछ भने कस्तो। ल टक्क लाएर चाहिँ हामी सन्तोषी माता मन्दिरमा चाहिँ प्रवेश गर्नु लाग्यो गाइज। अगरबत्ती त बालिरहेछ अनि यहाँ पूजा गर्दै अहिले। ल हामी पूजा गर्दैछौँ।
बिजोड बाल्न हुन्छ कि
चुप लागेर जुन बिजोड हो कि बाल्ने भनेको। ओम गन्धद्वार ओम ज्योति ज्योति के अरे देवा देव हरन्त ओम ओम चन्द्रमा ओम वनस्पति रसं गन्धाधुपटौ प्रतिगृह्यताम्।
बाहिर
खोलेर बाहिर लिएर गएको ल यहाँ काट्दै पूजा मात्र गरेर साथ देखाएर यहाँ भिडियो नि बनाउनु पऱ्यो। गाइज गणेश मन्दिरमा यो फाइनली यो चाहिँ गणेश मन्दिरको चाहिँ सुरुमै पूजा गर्नुपर्छ अरे कि गाइज। वास्तवमा भन्दा नि मैले कष्टहरू नाश गर्नको लागि। अनि यहाँ चाहिँ गणेशको मूर्तिहरू टक्क। उता पूजा देवादेवाडन देवस्मातयाम गन्धद्वारा दर्शनित्यपुष्टं करिष्यामि सर्वभूतानां तामेव परिशिरम्। चोरी होला होइन फेरि।
चोरी होला।
अहिले धुप सल्काउँदै लगाइ अगरबत्ती अरू नसुत्नु होला फेरि मन्दिरमा चाहिँ। ल ओम ब्राह्मणस्य मुखमासीत् बाहु राजन्यः कृता उरुर्तस्वद्वस्य अपद्याङ्ग सोध्रो अजायत। घन्टी बजाउनु पर्छ गाइस। ओम नमः शिवाय। ल खै ल त्यो उछलेर ल ल मेरो मेरो गरेर देखा त्यो लाइट ल्याउनु।
यसले पूजा गरिरहन् गाइज। मैले चाहिँ टिको लगाइदिइसकेँ, यिनीहरूले लगाइदिँदैछन्।
लगाइ चाहिँ यहाँ चाहिँ के अरे शिवजीको बान साँडे कलाएर अगाडि यहाँ चाहिँ शिवलिङ्ग हुनुहुन्छ। यहाँ चाहिँ रुद्राभिषेक भइरह। यहाँ चाहिँ बटुकोर विद्यार्थीहरूले यसरी रुद्राभिषेक गर्न मैले पनि गरेँ अब पहिले सानोदेखि, अहिले पनि गरिरहन्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरले अगाडि, अहिले देखाउँछु। टक्क यहाँ पूजासुजा गरिस्। ल यहाँ चाहिँ प्रवचन कक्षाहरू, यहाँ चाहिँ मञ्चहरू रहेछ। अनि यता चाहिँ उहाँ बोलबम टक्क लेखेको। यहाँ चाहिँ भवनहरू, उता चाहिँ स्कुल सिस्कुल, त्यो चाहिँ विद्यालय चाहिँ यहाँ गुरुकुल पनि छ गाइज अगाडि। अब हामी चाहिँ अगाडितिर लाग्यो अहिले गाइज। अनि यहाँ माथि जाऊँ न यहाँ। अनि यहाँ चाहिँ गाइज टक्क लाएर यहाँ रुद्राभिषेक पाठ भइरह देख्न सक्नुहुन्छ टक्क होइन। सर केटाकेटीहरूले मस्त चिल्लो पाठ गरिदिरह टक्क लाएर चाहिँ यहाँ पूजासुजा भइरह गाइज, टक्क देख्न सक्नुहुन्छ यतिको गुरुहरूले चाहिँ। माता पार्वतीको मन्दिर रहेछ यो चाहिँ गाइज।
टिको लगाइदिनु है।
लगाइदिनु पर्ने सब लगाइदिनु। ओम जयन्ती काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा नमस्ते। ओम के अरे ओम चन्द्रमा मनुष्य सूर्योदय सूत्रम वायु प्राण समगत जायत। ओम ब्राह्मण समगमासित बाबुराजनाकृतम जायत। वनस्पतिरसुभूत गण्डत गण्डोत्तमाग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ल छोप। छोप्न। विष्णु विष्णु थलै विष्णु नागै विष्णु दोसा टक्कै हँ?
ए उसमै अगरबत्ती।
अगरबत्ती थाहा भएन कहाँ?
त्यही। सल्काइरहन्।
ओम चन्द्रमा मनुष्य सोध्रो सोध्रो ओम वनस्पति रसभूत गण्डत गण्डतमाग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
खुट्टो घोप्टो पार न।
ओम ब्राह्मणस्य मुखमासीत् बाबुराजन्यकृतः सोतो जायत।
दर्शन सर्शन गरेर गाइज ल भित्र राख्नुहुन्छ राधाकृष्ण मन्दिर गाइज टक्क। ओम राधाकृष्ण कृष्ण गोविन्द हरे मुरारी नारायण वासुदेवम। ओम चन्द्रमा मनसोर्जा सोद्रो जायत सोद्रान वायुस्य प्राणस्य मुखात् जायत। ओम ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यकृताउरुर्तदस्यदेशापद्व्याङ्गो सोद्रो अजायत। र टक्क हामीले चाहिँ राधाकृष्णको पूजा गर्दैछौँ गाइज। गणेशहरू भगवान् पनि हुनुहुन्छ यतातिर।
जयमा टिका लगाइदिनु।
ल टक्कलाई यहाँ लभ देख्न सक्नुहुन्छ, I love you Bolbam. टक्क यहाँ चाहिँ फोटोसोटो चलिरह। 108 शिवलिङ्ग, टक्क शिवजीहरू पनि हुनुहुन्छ अरू देख्न सक्नुहुन्छ हजुरले। ल पूजा सुजा गर्दै अहिले यहाँ राख्न चस्मा, ल यसो यतै राखौँ अनि पूजा गरौँ। ल
अनि यहाँ टक्क लाएर
टक्क जलसल चढाउँदै हुनुहुन्छ यहाँ चाहिँ। ल है, ओम नमः शिवाय। विष्णुको मूर्ति चाहिँ शेषनागहरू यहाँ छिर्ने फेरि कहाँ थियो? यहीँ थियो होला नि। कहाँ त्यहाँ ठाउँ हर त्यहाँ थियो होइन होला। छिर्दिउँ त्यहाँबाट पूजा गर्दौँ। ल यहाँ 108 शिवलिङ्ग गाइज। यहाँ चाहिँ यहाँबाट चाहिँ हामी गल्ती गरेर गाइज। यहाँ ओम नमः शिवाय, जय शम्भु, हर हर महादेव, बोलबम धामको जय भन्न। यस्ता मान्छे जय। यस्ता शिवजी हुनु रहेछ बिचमा, अनि पानी सानी यता खसेको यतिको टक्क होइन त्रिशुल यतिको हो। तर पानी चल्लाइरह यहाँ चाहिँ टक्क लाएर यसरी शिवजी यहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ पानी यसरी खसिरहेको गाइज। ओम नमः शिवाय, ओम नमः शिवाय, जय शम्भु, हर हर महादेव। शम्भु कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ, बम बोले बम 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 बोले। प्रभुको नाम बोका बोका फुल, कैलाशैमा शिव
ओम नमो भगवते वासुदेवाय।
लाएर गाइज। ल यहाँ दानपात्रहरू रहेछ। अनि यहाँ चाहिँ हामी एक लट हानिसक्यौँ। शिवजी देख्न सकिन्छ यहाँ चाहिँ। ऊ त्यो त्यहाँ पूजा गर्दैछ।
ओम नमो शिवाय। ओम नमो भगवते
त्यसरी सल्लाह देखा म यताबाट आएँ।
वासुदेवाय। ओम नमः शिवाय। ओम नमो शिवाय। हर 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 महादेव जय शिव शंकर। हर हर महादेव जय शिव शंकर। हर हर महादेव। ओम
हर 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 महादेव।
जय शम्भु, पार्वती,
यो छ बा। हर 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 महादेव।
बस शम्भु। ल ठिक छ। ल गाइज, ल ल पूजाको अन्तिम अन्तिमतिर आइयो हामी चाहिँ सबै गरेर। यहाँ धुपसुप यत्तिको सल्काइछ। हजुर
जाने बेला आयो भने घन्टी बजाउने, हिँड्ने बेला घन्टी नबजाउने।
अँ हिँड्ने बेला नि गयो भनेर बजाउनु पऱ्यो नि त।
पनि त्यही हो नि।
यस्ता
ओ झोला खोइ।
मलाई थाहा हुन्छ, ऊ झोला त्यहाँ झोला त मैले यहाँ भिडियो गर्न फुर्सद छैन, झोला उहिराखेको नि छोडेछ गाइज। ओ नमस्ते गाइज। टक्क लाएर चाहिँ यहाँ हनुमान हो कि गुरु हो कुन ऋषि हो। ल गाइज अलिअलि धुपसुप थियो अनि टक्कै सल्काएर भेल लाग्यो। ल टिको लाग्छ कि छोडिदिए, पूजा गर्दा अलिअलि टिको लगाइहाल्छ। सही नभए त्यही सल्काइदिएन, छिटो गर। टक्क यहाँ चाहिँ सल्काउँदै धुप। यस्तो छ रमाइलो गाइज यहाँ मन्दिरमा चाहिँ। मन्दिर देख्न सकिन्छ यहाँ चाहिँ विशेष बोलबम धामको।
त्यहाँ बजिरहेको गाइस, फेरि कपिराइट हान्न सक्छ फेरि यसले। 108 शिवलिङ्ग। ओम ब्राह्मणोस्य मुखमा सिद्ध्वा राजन्याकृत सोध्रो अजायत। त्यही सल्काइँदैन चाची राखेर ल। ओम वनस्पति रसोद्भूत गण्डा गण्ड तमाग्ने सर्वदेवानं धूपयं प्रतिगृह्यतां लघुमा। ओम ब्राह्मणोस्य मुखमा सिद्ध्वा राजन्याकृत सोध्रो अजायत। ल यहाँ मेरो बना। यहाँ फुल प्रसाद गर्दैछौँ। यहाँ चाहिँ सङ्कलन ठाउँहरू चाहिँ टक्क। फुल प्रसादहरू यसो यहाँ बोलबम धाममा दर्शन सर्शन गरेर अनि यहाँबाट चाहिँ हामी लाग्यो भर्खरैतिर। अब यहाँ नौपन्नातिर लाग्यो गाइस भने चाहिँ। अनि यताको यस्तो छ, यताको माहौल चाहिँ वातावरण देख्न सकिन्छ। यहाँ चाहिँ पूजाका सामग्री अरू सबै कुराहरू यहाँ छन्, खानेकुरादेखि लिएर सबै होइन, पूजा गर्नेसम्म सबै छन्। अनि यस्तो घाम लागिरह नि त यताबाट। टक्क छिटो फुल प्रसाद ग्रहण गरेर पूजा सुजा गरेर फोटोसोटो भिडियो सिडियो बनाएर अगाडि हजुरले हेर्नु होला। अनि टक्क अगाडितिर लाग्दैछौँ, पसलभित्र पस्यो। के किन्ने र? फाइनल हामी चाहिँ टक्क चोकमा आइयो होइन। अनि यहाँ चाहिँ बोलबम गेट मन्दिर दर्शन गरेर भित्रतिर बाहिरतिर आइसक्यो मेन रोडमा।
चस्मा किनेको भनेन।
अनि चस्मा सस्मा किन्ने कस्ता बालन चस्मा चाहिँ बाहिर होइन। अनि उहाँ चाहिँ उस हाइस गाडी आयो। यो मैले आफूले बनाउनु न, मलाई धेरै बोल्यो धेरै बोल्यो न, माया अलि बोल्यो खालास लाग्दैन। यस्तो भयो यतातिर बाटो।
जसले बोल्न भन्दाखेरि
म नसिका कसरी बोल्नुपर्छ, कहाँ बोल्नुपर्छ, आफू मुला लजाउँछ मुला, केटीहरूले हेर्छन् कि केटाहरूले हेर्छन् अनि गाडी आयो लगायो। फाइनली टक्क गाडीमा चढिसक्यो माइक्रोमा। अनि टक्क यस्तो छ यतातिर बाहिरको हेर्न सकिन्छ दृश्यहरू चाहिँ यत्तिको धुलो सुलो उडेको गाडीहरूको यत्तिको भिडहरू भइरहेको यहाँ चाहिँ। टक्कै मुर्गी आयो सानो होइन। बोलबम धाम गेट टक्क देख्न सकिन्छ। त्यहाँभित्र गएर दर्शन गरेर आइयो। ल गाइस, बाहिरको वातावरणहरू यताउति हेरेर इन्जोय गर्नु है त। ल ल गाइस, फाइनल्ली हामी चाहिँ टक्क यहाँ झऱ्यो। त्यताको यता हामीलाई लास्टै बेर भयो कि गाइस,
अलि जो यसरी बोला लगाइस भर्खर यहाँ झऱ्यो हामी चाहिँ हो कि क्या हो भन्दै अब चाहिँ अब हामी घर जान लागेको। अलिक बेर भयो, म फेरि अब बुटोल जान सक्ला। अति बेर भइसक्यो। कति बज्यो भन्दाखेरि तपाईँलाई टाइम देखाउन खोज्दाखेरि यहाँ 9:30 भएछ, तर यहाँ घामले टल्केर देखिन्न होला हो कि क्या हो।
यहाँ देखिन्छ कि गाइस।
तर सिधै सोचेन ल गाइस जल्दै ल ल हो कि क्या हो।
अहिले मोबाइल बिग्रिसकेको क्या त्यही भएर हो। यता 9:30 जति भयो टक्क नि त उहाँ रोड त्यही भएर लगाइ बलर आइरह कि।
छिटो जाऊँ कि मान्छे
यस्तो यताको बाटो
के अरे अब गीत के चिलमा छ कसैले भने भने सुन्दैन तेरो दाइ चिलमा छ होइन र गीत तेरो दाइ अहिले चिलमा छ कसैले के भने भने सुन्दैन।
मुटुमा पेन भइरहेको छैन के अरे उस
मुटुमा पेन भइरहेको अरे गेडा पेन भाइ, गेडा पेन भन्न गेडा पेन भनेको के भन्न खोजेको कि के अरे उसको केटा के चनाको केटा, चनाको नि त केटै भन्छन् के अरे गेडा भन्दाखेरि
ए उसको डोली उठोस् उठोस् मेरो समाधि के अरे यस्तो ध्यान छ यतातिर खोला गाइस। यस्तो जङ्गली भएछ यहाँ
बोकेको केटा, बोकेको केटा खाना हरिक मजा आउँछ नि, कति एनर्जी हुन्छ अब हाँसेर खाइदिन्छु म त खाइदिन्छु, म त जे पाइ खाइदिन्छु के भर्खरै खाइदिउँ खाइ भने तिम्रो केटालाई खाइदिन्छु।
यहाँ त फाड तपाईँ खान्छस् र आफू त बाउन परेको खाइन्न आफूले। यस्तो भ्यू छ गाइस। यसको हुलिया हेर्नु न गाइस, यसको हुलिया तलदेखि माथिसम्मको।
अति बेर भयो जाम
टिपलै यहाँ खाने यो टिपाउँ न
घोडा फुल खा जे पनि खा अरे त्यो के हो मरौला फेरि
कुसी लगाइछ चाहिँ टक्क लाएर थारू गाउँमा आइयो। थारू गाउँ पर्छ क्या यहाँ। म चाहिँ हो यो चाहिँ यता
म यतै हुन्छु।
यो लगाउँछ गाइस यहाँ फेरि। म फेरि कसरी लगाउन गाइस, म तपाईँलाई भन्छ नि
त बोली आएन थाहा के हो झ्याप भएर हो।
यो जाँठो म बोल्ने बेला किन बोल्छ खालि, आफू लगाउँछ खालि माथिको टक्क पाहाडको।
पैसा बन्द गर, बन्द गर के बन्द।
हिजो उता कलोनीतिर भजनतिर गइयो, उहाँ थुप्रै मान्छेहरू आउनु रमाइलो भयो, फेरि जानु पऱ्यो। त्यसपछि काटेको छ भएन कि सुरुमा काटिदिनु है। त्यस्तो विराट कोहली पारामा काटिदिन्छ है।
चिनीका गुवा थिए भने भदौमादेखि।
भजेको पिपर आमा हुनुहुन्थ्यो एउटा, अनि चाहिँ अरू कोही हुनुहुन्थ्यो।
बाबु त बाबु
पिपर बालाको चाहिँ देखेन। अहिले आउने बेला चाहिँ यस्तो देखेको थियो, हामीलाई देख्नु भने हामीले चाहिँ देख्थ्यौँ। उताबाट बोलबमबाट घुमेर आउँदाखेरि
पदिरुवा भन्ने बुढो बालादेखि नै
देखेन। विराट कोहली जस्तो काटिदिउँ।
पदिरुवा भन्ने चिन्नु तैँले।
चिन्दिनँ कि छोला।
अब चिन। मेरा कान्छा बुढो बाबाका छोरा।
हो।
बुझिस्? त्यही भएर बा बा भन्छ मान्छे।
हो।
मेरा बाका कान्छा बाको छोरो भएर।
तपाईँ दारी आफै काट्नुहुन्छ कि दारी जुका मैले काटिदिउँ?
तैँले काटिदिए आज।
कुन विराट कोहली कटमा काटिदिउँ?
होइन, त्यो छ भन्छ चाहिँ मिसिन।
मिसिन छ त्यो विराट कोहली कटमा काटिदिन्छु क्या, यस्तरी मिलाएर।
हुन्छ, चट्टै पारिदिन्छ।
पुरै चट्टै नै यसरी मिलाएर।
जुङ्गा पनि फाल्ने हो।
मिलाएर के?
जुङ्गा पनि फाल्ने हो क्या?
यस्तै यस्तै मेरो अलि पातलो यस्तै।
त्यस्तो चाहिन्छ मलाई। त्यो केटाहरू चाहिँ गरेन, हामीले पुरै फाल्ने हो, पुरै फाल्ने हो, दारी पनि जुङ्गा पनि।
राम्रो राम्रो देखिन्छ के?
हुन्न हुन्न, ह्यान्डसम हुन केटा हो केही चाहिँ कहाँ गर्नु हामीलाई चाहिँ फाल्न पर्छ सम्मै।
ह्यान्डसम देखिन्छ। खानपिन गर्नुभयो?
अहिले खाने खाएको नखाएको।
म सुत्न दिनु न नातिला।
दिन्न साउरो पोल्छ के पोल्छ, छुन हुने
मेरो माया लाग्छ कि नै?
लाग्छ, छुन हुने।
गर्मी भयो टक्क होइन, अनि आएर कपडा सपडा फेरेर अनि आएर त्यहाँबाट खाएर टक्क पङ्खाको अहिले चलेर पङ्खा टक्क उता गिटार पनि छ। अनि खानपिन गरेर यसो आराम गर्न लाग्यो। खाने बित्तिकै सुतेन, यसो 2-3 मिनटपछि यसो आराम गर्ने, सुत्न सुत्दिनँ फेरि निन्द लाग्यो। यसो मोबाइल सोबाइल यसो मिलाउनु पऱ्यो, गाडी देखाउनु यसो एडिट गर्नु पऱ्यो। त्यही गाइस हजुर पनि खानपिन भयो होला होइन। बाहिरको चाहिँ यस्तो छ टक्क पिपलतिरको। हाम्रो बानी यता सुत्नु होइन बा, बा निन्ला खानपिन गरेर डुलेर आउनु भएको अँ भन्नु मन टलाउनु ह। हाम्रा बाला के भनेर चिन्छ भने परशुराम भट्टराई चलेले होइन, चला बसेको नि त पहिला पहाड। त्यही हो गाइस। ल अहिले चाहिँ म सर र
आउँदैन।
पुतलीहरू पनि छन् कति राम्रो राम्रो हेर्नु त गाइस। हाम्रो मामा घरको बहिनीले देखाएको अघि नै मैले बाँसुरी भिडियो आउँदाखेरि देखेको थिएँ नि, त्यसमा लगाइदियो मानिसले। त्यही गाइस। ल अगाडि